दर्शकवृन्द, यही असोजको 17 गते अर्थात् घटस्थापनादेखि प्रदर्शनमा आएको चलचित्र बेहुली फ्रम मेगौलीले पहिलो दिन बक्स अफिसमा सुखद ओपनिङ गरेर हिजो दोस्रो दिन स्ट्रङ होल्ड बनाएर आज तेस्रो दिन त झन् देशका अधिकांश सिनेमाघरहरू मर्निङ सोदेखि नै हाउसफुल गर्न सफल भएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको सुरुवाती 2 दिनको इस्टिमेट बक्स अफिस कलेक्सन साथै आज तेस्रो दिनको अकुपेन्सी र अर्ली इस्टिमेट रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आकाश बराल र सजन काफ्लेको संयुक्त लेखन तथा निर्देशनमा निर्माण भएको सोसल ड्रामा कमेडी जनरमा आधारित चलचित्र हो बेहुली फ्रम मेगौली, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले स्वस्तिमा खड्का, निश्चल बस्नेत, सिमरन खड्का, वसुन्धरा भूषाल, विजय बराल, लोकेन्द्र लेखक, रक्षा थापा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा नरेन्द्र मैनालीको छायाङ्कन, निमेश श्रेष्ठको सम्पादन, जयन जे वाइबा र कुशल पोखरेलको सङ्गीत, त्यसैगरी प्रदीप लामा, केबिका खत्री र शेखर घरती मगरको कोरियोग्राफी रहेको छ। निश्चल बस्नेतकै production company Black Horse Pictures र मेगौली फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रलाई पहिलो दिन नेपालभरि 100 भन्दा बढी सिनेमाघरमा 340 भन्दा बढी सोचमा प्रदर्शन गरेर चलचित्रले नेपालमा सर्वाधिक सोच पाउने चलचित्रको रेकर्ड नै बनाएको थियो। तर दर्शक महानुभावहरू, हिजो दोस्रो दिनबाट हलिउड चलचित्र जोकर 2 पनि प्रदर्शनमा आएका कारणले केही सोचहरू बाँडफाँड भएका छन्। यद्यपि बेहुली फ्रम मेगौलीसँग नै बढी सोच रहेको छ। दर्शक महानुभावहरू, चलचित्रले प्रिमियर सोबाट पनि सकारात्मक प्रतिक्रिया पाएको थियो भने दर्शक र समीक्षकबाट पनि चलचित्रले राम्रो प्रतिक्रिया पाइरहेको छ। त्यसै कारणले वितरण कम्पनी डिसिएनले हामीलाई दिएको जानकारी अनुसार चलचित्रले पहिलो दिन बक्स अफिसमा झन्डै 80 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। त्यसैगरी चलचित्रले हिजो दोस्रो दिन हाफ होलिडेको दिन बक्स अफिसमा झन्डै 25 देखि लिएर 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ र चलचित्रले सुरुवाती 2 दिनमा बक्स अफिसमा 1 करोड 5 देखि लिएर 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको आज तेस्रो दिन चलिरहेको छ। आज शनिबार सार्वजनिक बिदा भएका कारणले चलचित्रले आज बिहानैदेखि अधिकांश सिनेमाघरहरू हाउसफुल गर्न सफल भएको छ भने प्राय सिनेमाघरहरूमा 40 देखि लिएर 50% अकुपेन्सी लिएको छ। त्यसैगरी चलचित्रले डेको सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी 70% हाराहारीको लिएको छ भने इभिनिङ र नाइट सोसम्म आइपुग्दा झन्डै 80 देखि लिएर 90% हाराहारीको लिने देखिरहेको छ भने अधिकांश सिनेमाघरहरू हाउसफुल गर्ने देखिरहेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज तेस्रो दिन शनिबार बम्पर जम्प लिँदै 1 करोड हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने आकलन गरिएको छ। अब एक्ज्याक्टली रूपमा चलचित्रले बक्स अफिसमा सुरुवाती 3 दिनमा कतिको कमाई गर्यो त्यो त भोलि यस चलचित्रको निर्माण पक्षले अफिसियल फिगर सार्वजनिक गरेपछि नै थाहा हुनेछ। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। हवस् त, यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।